धेरै धेरै धन्यवाद। यो ब्यानर अनावरण भएको छ। 5 दिने अभ्यास सुम्निमा सेमिसोङ पाँचथर LAM घर दैलो अभ्यास Love is Love 2080 ज्येष्ठ 23 गतेदेखि 27 गतेसम्म जुन ब्यानर हाम्रो अनावरण भइसकेको छ। हाम्रो अध्यक्षज्यूलाई एकपटक फेरि पनि जोरदार तालीले हामी धन्यवाद व्यक्त।
त्यस्तो हुन्छ भने यत्रो हाम्रो, भनौँ, हाम्रो गुरु हजुरले त हामीलाई त परिवार त ठुलो ठुलो बनाउनु भएको छ। कसैको मनले त्यस्तो होला, तर पनि त्यो मनहरूमा कहिले पनि सानो मन नगर्नुहोस्, ठुलो मन भएर लामो सम्झेर हजुरहरूले हिँड्नुहोस्। म चाहिँ त्यही भन्छु, नानी बाबु छोरा छोरीलाई त्यही भन्दैछु, हजुरहरूले यो बुढी मान्छेले के भन्नुभएको होला भनेर नसम्झिनुहोस्। अर्थी ज्ञानहरू सम्झेर हजुरहरू हिँड्नुहोला। र धेरै अब के बोलिराख्नु होइन, यहाँ अब बाबुहरू कति कति भजनमा छ, कति उमा भनौँ, कति पढ्दै हिँड्नु भएको छ। हजुरहरूलाई यहाँ हामीसँगै आउनुभएको हाम्रो प्रताप होइन, हाम्रो प्रताप बाबु। अनि अब हजुरहरूलाई सबै भजनमा पनि भन्नुभएको छ, त्यो सबै हामीलाई बुझ्नुपर्ने भजन गाएर पछि हामीले मन मस्तिष्कमा गुरु हजुरले के भन्नु भनेको, के गर्नु भएको, त्यो सबै हामीले बुझिन्छ। तर
उनको रक्षा गर्नु छ। त्यागी है पानी सारा दुखीको उद्धार गर्नु छ। है, संसारलाई बचाउनु छ। कि भनिदेऊ न अहिले छटपट हुँदै म खोज्दैछु रात दिन म रुँदैछु, छटपट हुँदै म खोज्दैछु रात दिन म रुँदैछु मेरो भगवान मैले हराएँ।
कम्मरमा हात।
विभा, श्रेया, सरल, सेमिङ, अनिस। हजुरहरू यति चाहिँ शिविरमा अहिले खट्नको लागि जानुहुनेछ प्रचार प्रसारमा। हामी फेरि पनि लगभग भोलितिर बाद जानुपर्ने हुन्छ होइन। अहिलेको लागि हामी यति गएर खट्दै गर्नेछौँ। रमेश सर र हाम्रो शिल्पा मिसको नेतृत्वमा जानुहुनेछ।
आया, आया, आया।
राख्न सकिन्छ भने त्यो पानीमा, त्यो बेला त हामीले
टिकट गर्ने भयो। खैनी चाहिँ अब गोजीमा बोकेर म कसैले भन्दा पनि नपत्याउने होइन, त्यस्तो थिएँ। अनि जस्तै मैले पहिला सन् 2057 सालमा हात्तीलेदामा गएर चाहिँ मन्दिरमा पसेर म चाहिँ अभिषेक गर्न गएको। खैनी त पाँच ठाउँ चेपेको रहेछ, गोजीमा खैनी। मन्दिरमा अब होइन गएको। अनि अन्तिममा के गरेँ भने, होइन यस्तो मैले आज चाहिँ यो खैनी फ्याँक्नुपर्छ भनेर मैले सङ्कल्प गरेँ। सङ्कल्प गरेपछि फुत्त निकालेर मैले खैनीहरू फालेँ, मुखको पनि फालेँ, गोजीको पनि फालेँ। एकैचोटि छोडेँ हेर्नुहोस्। मेरो जाँड त मैले 3 वर्षको, मेरो कान्छा छोरा थियो, उहाँ 1.5 वर्षको मेरो परबा छोरी थियो। मलाई कान्छा छोराले गाली गर्यो। मैले त जाँड खाएर आमालाई कहाँ खेदिहालेँ होइन। भोलिपल्ट अनि यसो घाँस लाएर आएको डोको बोकेर त्यो मेरो धाराको डिलमा मलाई के भन्यो भने, आमाले भन्यो, मलाई गाली गर्यो क्या, नराम्रो शब्दले गाली गर्यो। म धुरु धुरु 2 घन्टा रोएँ। अनि चट्टै मैले जाँड छोडेँ हेर्नुहोस् होइन। जाँड छोडिसकेपछि अनि खैनी चाहिँ त्यसरी मैले छोडेँ। छोड्दा एकैचोटि छोड्ने सकिन्छ क्या। हामीले प्रतिबद्धता गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। मैले नभए यति यो अवस्थामा आइन्थेन होला, त्यो जाँडै खाएको भएदेखि होइन, गुरु गुरु नसमातेको भएदेखि हामी लास्ट भइसक्थ्यो। मेरो छोराछोरी कहाँ हुने, म कहाँ हुने होइन, आमै कहाँ हुने, त्यो बिहालत भइसकेको थियो मेरो। र मलाई एक त समाजले पनि घोषणा गरेको थियो, बले सकियो भनेर। अब किनभने घरभित्रै डिभोर्स भइसकेपछि होइन, बुढीले नै मुद्दा हालिसकेपछि त सकिएको पनि हो। त्यसो कारणले अनि मैले चाहिँ अन्तिममा गएर फेरि म आफै परिवर्तन भएँ। परिवर्तन भएपछि नि म चाहिँ नराम्रो चाहिँ थिइनँ रहेछु, त्यो जाँड रक्सी चाहिँ नराम्रो रहेछ। त्यो भएको कारणले
इच्छा हुने मान्छे, इच्छा एउटा मृगतृष्णा भन्छ, जसलाई चाहिँ म भित्रदेखि चाहन्छ नि, उसले चाहिँ गर्दा रहेछ भनेर अहिले चाहिँ म बुझ्छु क्या। म अहिलेसम्म मैले बजाउनु थालेको थुप्रो भइसकेको छ होइन, किनकि अहिलेसम्म म त्यही ठाउँमा छु क्या, जस्तो थिएँ म त्यस्तै नै छु क्या, एउटा चेन्जेस भन्ने छैन क्या। अनि अहिले चाहिँ अनि फेरि म त्यसपछि बालविकासम्म मैले छोड्दै गएँ, समय बित्दै गयो होइन, छोड्दै जाने ग्याप भयो क्या मेरो, धेरै वर्ष ग्याप भयो। अनि त्यस पछाडि म फेरि कामहरू पनि गर्न थालेँ। काम गर्दै जाँदाखेरि चाहिँ झन् म बिग्रेँ क्या, झन् पैसा हुन थाल्यो, झन् खानेमा त म डेन्जर भएँ। खानपान त म के के चाहिँ खाइनँ भन्दाखेरि सबै खाएको छु प्रायः म्याक्सिमम्। जति अब पाइने चिज अब बाहिर पाउने चिज त खाएको छुइनँ, तर जति नेपालमा हुन्छ त्यो चिज चाहिँ सबै खाएको छु है। अनि त्यस्तो पछाडि लगभग अस्तिसम्म पनि खान्थेँ। जब म काम गर्दा गर्दा म धेरै खान थालेँ, आफूलाई फिल भयो क्या, म चाहिँ ल है अब चाहिँ धेरै नै मेरो भइसक्यो, अब चाहिँ योभन्दा धेरै खाइन्छ। अब मेरो पनि के भने हेल्थले चाहिँ अलिकति, हेल्थले पनि त्यो गर्छ नि त, अलिकति अब चाहिँ कमजोर भएको, विक फिल भएको हुँदै गयो क्या मलाई। अब चाहिँ योभन्दा पनि धेरै चाहिँ अब मैले खानु थालेँ भने चाहिँ म चाहिँ अब त्यसरी नै अब, किनकि म फेरि एक्लो छोरो है, एक्लो छोरो, दिदीहरू सबै बिहा गरिसकेको, मम्मी हुनुहुन्छ, बुढी हुनुहुन्छ, 65 इयर्सको। अहिले छोडेर आएको छु है, म केन्द्र आएको छु, मम्मीलाई एक्लै घरमा छोडेर आएको छु होइन। तर पनि मलाई चाहिँ दिदीहरूले साथ दिनुभयो, के भन्दाखेरि मलाई विक फिल भयो क्या। दिदीहरूलाई मैले भनेँ क्या, दिदी म त अब यस्तो यस्तो फिल हुँदैछ, अब म चाहिँ के गर्नु, के गर्नु, बाहिर जानु कि कसो, यता एलएम पनि ठिक्क परिचालन हुन आँटेको। अनि त्यतिखेर मैले दिदीलाई प्रश्न गरेँ, के गर्नु भन्दाखेरि, अब म एउटै भाइ, अनि एउटै भाइ होइन, एउटै छोरो, मलाई बाहिरको लागि त भन्नु हुँदै हुँदैन भन्नु, बाहिर त हुँदै हुँदैन भनेर भन्नुभयो। किनकि माया, धेरै माया गर्नुहुन्छ क्या मलाई दिदीबहिनीहरूले, एउटै छोरा भएर होला, एउटै भाइ भएर पनि होला। अनि बरु के अरे केन्द्र झापामा एलएम परिचालन हुनेको छ, बरु त्यहाँ जानु, सुध्रिनु, यसरी मलाई दिदीले भन्नुभयो। मम्मीको चिन्ता नगर्नु होइन, किनकि दिदीहरू सबै धरानमै हुनुहुन्छ नि त, बिहा गरेर गए पनि धरानमै हुनुहुन्छ। अनि बरु मम्मीको चिन्ता नगर्नु, आफ्नो चिन्ता नगर्नु, के के चाहिन्छ होइन मलाई भन्नु, म बरु दुःख सुख होइन गरौँला भनेर त्यसरी साथ दिनुभयो क्या। अनि अलिकति मलाई पनि अलिकति आत्मविश्वास पनि बढ्यो, किनकि अब मलाई पनि फिल भइरहेको छ नि त, मलाई पनि अब मेरो पनि विक हुँदै गएको मलाई पनि फिल भइरहेको। त्यस पछाडि चाहिँ ल ठिकै छ नि त, अब म गर्नु सके पनि गर्नु नसके पनि, किनकि यात्रामा त पहिल्यैदेखि अगाडिदेखि पनि मेरो यात्रा हो नि त, यात्रा त म छोड्नु सक्दिनँ। अनि के सोचेँ भने ठिकै छ नि त, पहिला पनि हिँडिरहेको गुरुहरूसँग साथ नभए पनि त्यो यात्रालाई त मैले साथ दिइरहेको थिएँ। अब ठिकै छ नि त, गुरुहरूको साथसाथै अब साथ दिन्छु भनेर जति सक्छु त्यति, अब नसके जेमा सक्छु त्यसमा चाहिँ म दिन्छु भनेर होइन, म यता आएँ, केन्द्र आएँ। केन्द्र आएर मैले धेरै सुधार गरेँ। तर केन्द्र आइसकेपछि चाहिँ म, किनकि केन्द्र आउँदाखेरि पनि म झ्याप्ल्याङ्गैमा थिएँ होइन, म कपालहरू पाल्थेँ, म कपाल पाल्ने, जुङ्गाहरू पाल्ने त्यस्तै होइन, अलिकति बोलीचाली पनि यतिको बरु अहिले अलिक नम्र आएको छ। पहिला त ठाडो बोल्ने क्या, गुरुहरूसँग बोल्दाखेरि पनि साथीहरू प्रतापहरूले मलाई उदो गर्नुहुन्थ्यो क्या, हैट, सब तपाईँ त अनि गुरुहरूसँग बोल्दा पनि एच टाइपको बोल्नुहुन्छ भन्नुहुन्छ क्या। त्यस्तो टाइपको थियो। अहिले धेरै बरु यतिको त आफैलाई म फिल हुन्छ कि यतिको त अलिक धेरै नम्र चाहिँ आएको छ भन्ने चाहिँ मलाई फिल हुन्छ क्या। अनि धेरै अहिले सुधार कम्प्लिट रूपमा त 100 त म दिन सक्दिनँ, तर धेरैभन्दा धेरै मेरोमा सुधार छ होइन। र सुधार छ र म यसलाई अहिले चाहिँ मलाई उयो पनि छ क्या, आत्मबल पनि बढेर आएको छ। ए, मान्छेले चाह्यो भने चाहिँ जे पनि हुँदो रहेछ है, चाहनु चाहिँ पर्ने रहेछ। हरेक कुरा, चाहे जे कुरा होस्, चाहे डान्स होस्, चाहे गाउनु होस्, चाहे बोल्नु होस्, चाहे जे गर्नु होस्, चाहनु चाहिँ पर्ने रहेछ। भित्री मृग तृष्णालाई चाहिँ होइन खोल्नु चाहिँ पर्ने रहेछ भन्ने चाहिँ मैले अहिले बुझेँ क्या। त्यसबाट ट्राई गर्दैछु पनि होइन, धेरै कुरा हुँदैन, किनकि कति ट्राई गर्दाखेरि हुँदैन नि त। त्यही पनि तर यस्तै नखानु रहेछ भन्ने कुरा चाहिँ भयो होइन। यस्तै खाएको छुइनँ अहिलेसम्म, जस्ट गरिरहेको छु होइन। अब यसरी नै अब केन्द्रमा म भजन टिममा रहेर कार्यरत गरिरहेको थिएँ, प्रोग्रामहरू गर्दै थिएँ र अहिले चाहिँ के परे हालमा प्रायः आमासरलाई टाइम दिनुभएको छ नि त गुरुहरूले। त्यस कारणले आमासर भजन टिममा रहे तापनि मैले धेरै आमासँग पनि धेरै ठाउँमा गएँ। मोरङको मैले छ सात ठाउँमा होइन शिविरमा गएर हिलिङ गरेँ। हाम्रो जति रोगले पीडित भएर बसिराख्नु भएकोले त्यो सेवा गर्नु पाएँ, एकदम धेरै खुसी लागेको छ। किनकि होइन आफूले धेरै अगाडि त धेरै नराम्रो कामहरू पनि गरेको थियो नि त, त्यो कामहरूलाई पनि, त्यो कामको पनि एउटा उ त भयो। जस्तै नराम्रो काम मैले जति गरेको थिएँ, त्यो नराम्रो कामको एउटा भनौँ हिसाब किताब बराबर भयो जस्तो नि फिल भयो। किनकि राम्रो काम अरूको सेवा गर्नु पाएँ नि, किनकि सेवा गर्नु जस्तो ठुलो के पनि होइन भन्नुभएको छ नि त गुरुहरूले। अनि त्यसमा चाहिँ ढुक आफूलाई गर्व लागेर आयो क्या होइन, अब सेवा गर्नु पाएँ। अनि सिक्किममा पनि गएँ होइन, सिक्किममा पनि गर्नु पाएँ, खुसी लाग्यो। र अब आउँदो दिनहरूमा चाहिँ होइन, आउँदो दिनहरूमा यसरी नै अब यहाँ आएको छु, हजुरको ठाउँमा आएको छु, हजुरहरूसँग हातेमालो गरेर होइन, अब केही सिक्नु, केही सिकाउनु, थोर बहुत सिकाउँदैछु पनि र हजुरहरूबाट सिकिरहेको छु होइन, किनकि हामी सबै
हामीलाई यहाँनिर आउने वातावरण मिलाउनुहुने, हामीलाई अवसर दिनुहुने हाम्रो केन्द्रीय महासचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै हजुरहरूको साथमै अझै लामो समयसम्म नै हामी सँगै बसेर केही गरौँ, हामी सँगै केही कार्यहरू गरौँ जस्तो लागेको थियो, तर हाम्रो कार्यवशको कारणले गर्दा सायद जानुपर्छ होला जस्तो लागेको छ। हुन्छ, यति भन्दै म मेरो छोटो भनाइ यहीँ नै राख्न चाहन्छु। जय प्रेम।
गुरुजु पछाडि म हुर्किँदै गएँ। आमाको साथ सायद मैले आफ्नो जन्म दिने आमाको साथ नपाए पनि कर्म दिने मेरो ठुलो मम्मी हुनुहुन्छ। सायद लाग्छ आमाहरूको माया कति निष्पक्ष, कति धेरै। अहिले उहाँ हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। र पनि मेरो चाहिँ मन एकदमै कमलो भए पनि कठोर बनाएर, होइन, म प्रेमवादमा यत्रो समय मैले टाइम दिइनँ, के गरिराखेँ, अब त म फुल्ली टाइम दिन्छु नि है। मेरो आमा अरूको पनि आमा हो, अरूको आमा मेरो पनि आमा हो, होइन भनेर म यहाँ लागि परिरहेको छु। सायद हजुरहरू पनि त्यस्तै अवस्थामा हुनुहुन्छ होला, त्यस्तै हजुरहरूको पनि समस्या छ होला। तर पनि हजुरहरूलाई भन्नु पनि अघि उहाँले भन्नुहुँदै थियो, हजुरहरूलाई त माथि भगवान्ले पठाउनु भएको होला, होइन, स्वर्गबाट आउनुभएको जस्तो लाग्यो। हजुर, त्यस्तै नै हजुरहरू खटिरहनु भएको छ। हजारौँ आमाहरूको मलमपट्टि बन्नुभएको छ, बाबाहरूको लागि लट्ठी बन्नुभएको छ। रोगहरूबाट केही समय केही धेरै होस् थोरै होस्, केही भए पनि बाबाहरूको रोगबाट छुटकारा पाउनुभएको छ बाबाले। जुन छोराले बुझ्न सकेको थिएन, जुन आफ्नो सन्ततिले बुझ्न सकेको थिएन, जुन पैसाले बुझ्न सकेको थिएन, जुन डक्टरले बुझ्न सकिरहेको थिएन, हजुरहरूले बुझ्नु भएको छन्। गुरु हजुरको इच्छा, ड्रिम्स हजुरहरूले पुरा गरिराख्नु भएको छ। त्यसमा पनि मैले पनि ममा जे छ 100% नसके पनि म जे छ स्किल ममा के छ, म गाडी कुदाउँछु र म लभिजममा यता हाम्रो सेन्टरमा छु। आउनको लागि राकेश सरले पनि मलाई धेरै हदमा उहाँले सम्झाउनु भएको छ। सर, हजुरको खाँचो छ, आउनुहोस् न एलएममा यता भनेर। तल हाम्रो राकेश सर तल हुनुहुन्छ, हाम्रो जुन लिडर्स हुनुहुँदो रहेछ, केन्द्रमा हुनुहुन्छ, सरी, तल एलएम हाम्रो केन्द्र सेन्टरमा हुनुहुन्छ। उहाँले धेरै हदसम्म मलाई सम्झाउनु भएको थियो, उहाँलाई पनि सम्झिन्छु म। हजुरहरूले पनि त्यसरी नै सम्झाइराख्नु भएको छ होला आफ्नो फ्यामिलीलाई, परिवारलाई, आफ्नो साथीलाई। यो क्रम कहिले पनि नछुटियोस्, होइन। हजुरहरूको माया, हजुरहरूको जुन निरन्तरता छ, बाढी जस्तो नहोस्, आज उलेर आयो भोलि सकिने खालको एउटा खहरे खोला जस्तो नबनाउँ, हामी निरन्तर निरन्तर बगिराख्ने खोला जस्तो बन्न सकौँ। खोलै हो हामी, एक बारको हाम्रो जिन्दगी जसरी खोला बग्छ, यो खोला फेरि भोलि फर्कोस् भनेर भन्दा हुँदैन। त्यो पानी गङ्गामा पुगिसकेको हुन्छ, त्यो पानी कहाँ पुगिसकेको हुन्छ, कहाँ जमिरहेको हुन्छ। हाम्रो पनि जिन्दगी हिजो के भयो त्यो समयलाई हामी ल्याउन सक्दैनौँ रहेछौँ वास्तवमा, होइन। जस्तो छ, जे छ, हिजो जे भयो, जे भइरहेको छ, भविष्यले, अघि उहाँ मिसले पनि भन्नुहुँदै थियो, वर्तमानले देख्दैन होला, भविष्यले एक दिन लेख्छ। हाम्रो भविष्य आफ्नो लागि मात्रै होइन रहेछ।
हाम्रो एलएमज्यूहरू अब नाङ्गिनको यात्रा गर्नु लागिरहेको छ। भोलिदेखि शिविर हुँदैछ नाङ्गिनमा। हाम्रो जिल्ला सचिवज्यू बिदा गर्दै हुनुहुन्छ। ल है, राम्रो बिदा गरौँ है सर। ल, उहाँहरू जाँदै हुनुहुन्छ। ल, राम्रो काम गरेर आउनु है हजुरहरू, ल। ओके, ल, राम्रो काम गरेर आउने।
ल सर।
है।
एकदम राम्रो काम।
राम्रो गर्ने, ल। राम्रो गर्ने, ल, बाई बाई सबैलाई। उहाँहरू जाँदै हुनुहुन्छ।
सरल सर, सरल सर।
जाँदै हुनुहुन्छ उहाँहरू। आज नाङ्गिन यात्रा। लक्ष्मण बाबा, बाई बाई। ल, राम्रो गरेर आउने ल।
रुँदै जाँदा नि हुन्छ, पानी परेको छैन, बिरुवा मरिसक्यो।
ल, बाई बाई सबैलाई, राम्रो गर्नुहोस्।